किन चिमट्नु भएको?
यो फुल चाहिँ अब अलिकति झुप्प बनाउनको लागि चिमाटे। यो चाहिँ यसरी अब यो अहिले फुल्ने बेलामा त नचिमाट्दा नि हुन्छ, तर अब मैले चाहिँ अलिक सानैमा फुलाइराखौँ भनेर चिमाटेको। यो टुप्पा टुप्पाको फुलको माया गर्नु भएन।
ए, यो कुन भेराइटीको बगानबेली हो?
यो पुना भेराइटी भन्छ यसलाई, पुनाको यसलाई डार्क पर्पल भन्छ क्यारे, डार्क पिङ्क पनि भन्छ। पुना भेराइटीमा अहिले आएको भनेको अब यसमा एउटा ओरेन्ज आएको छ अहिले नयाँ, अनि त्यसमा यसमा यो पुरानो भेराइटी भइहाल्यो, यो एउटा कलर भयो। अनि त्यहाँपछि व्हाइट आउँछ यसमा, अनि व्हाइट सँगसँगै एउटा चाहिँ अरू लाइट पिङ्क आउँछ। अनि येल्लो चाहिँ अहिलेसम्म त्यति देखाएको छैन मैले चाहिँ, अब भेटेको छैन त्यति, काहीँ काहीँ निक्लेको चाहिँ छ अरे भन्ने सुनेको थिएँ, तर हामीसँग चाहिँ छैन अहिले येल्लो चाहिँ। ओरेन्ज कलर चाहिँ आएको छ भर्खर अहिले हामीसँग। अनि यो चाहिँ यो बगानबेलीलाई चाहिँ फुलाउने तरिका भनेको चाहिँ अब जस्तै यो चाहिँ यो पात बेसी आउनुको कारण यो सिजनमा अब यस्तै गरी फुल मात्रै आउनुपर्ने, खास गरी यस्तै गरी फुल मात्रै आउनुपर्ने। अब फुल ल्याउनको लागि चाहिँ यसमा गर्ने मेन उपाय भनेको चाहिँ यसलाई फुल सनलाइट चाहियो। अब पर डे चाहिँ यसले कमसेकम 5 to 6 आवरको सनलाइट चाहिँ चाहियो यसलाई, चाहे फुल होस् चाहे फुल नहोस्, तर सनलाइट चाहिँ म्याक्सिमम् चाहियो यसलाई। अनि त्यसपछि अब यसलाई अलिकति भनेको अब जस्तो पात आएको बेलामा अथवा फुल झरिसकेपछि चाहिँ फुल फुलेर सकिसकेपछि चाहिँ फुलहरू चट्ट काट्ने, सबै चटचट फुलहरू सबै काटेर यसलाई गोडेर मल हालेर एकदम थोरै मात्रामा मात्रै पानी हाल्ने। पानी भनेको यसलाई सर्भाइभको लागि मात्रै पानी हालिदिने, पानी भनेको यसलाई सर्भाइभको लागि मात्रै पानी हालिदिने, धेरै गिलो नबनाउने। अलिकति माथिको टप लेभलको सोइल चाहिँ अलिकति ड्राई भइसकेपछि मात्रै हाल्ने। अनि यसलाई चाहिँ मलहरू चाहिँ अब लगभग यसलाई चाहिँ 3-3 महिनामा जस्तो मल हाल्नु पर्यो। अनि मल हाल्ने, अनि मल हालेर मल चाहिँ फेरि मेन चाहिँ अब यसलाई हड्डीको मल, अब नाइट्रोजन फस्फोरस भनेर अब बुझ्दैन होला सबैले, त्यही भएर चाहिँ यसलाई अब मेन हड्डीको मल हो र पिना हो मेन चाहिँ यसको। अनि माटो चाहिँ अब माटो चाहिँ अलिक साह्रो साह्रो खालको माटो चाहियो यसलाई, यस्तो लुज माटो नभए नि हुन्छ। यो चाहिँ अब लुज माटो भए त अझ राम्रो हो। अनि यसलाई मेन फुलाउने आइडिया बगानबेली फुल्न सक्दैन भन्छन् मान्छेले, तर यो जति सजिलो, यो जति इजी टु केयर फुल मैले अहिलेसम्म थाहै छैन मलाई। यो सबैभन्दा फुलमध्येमा सबैभन्दा सजिलो फुल भनेकै यही। तर यसलाई चाहिँ गर्नु चाहिँ के पर्यो भने यसलाई चाहिँ गमलामा रोपेको छ भने चाहिँ अब भुइँमा त त्यो पोसिबल भएन, भुइँको कुरा छुट्टै भइहाल्यो। अब गमलामा रोपेको केसमा चाहिँ अब यसलाई मेन गर्ने भनेको यसलाई पानी अलिकति कम हाल्ने र फुल सनलाइट राख्नु पर्यो दिनमा। अब फुल दिनभरिको घाम आउँदैन भने पनि कमसेकम 5-6 घन्टाको चाहिँ यसलाई सनलाइट चाहियो। अनि त्यसपछि अब यसलाई चाहिँ फुल ल्याउनको लागि मल हाल्नु पऱ्यो, 3-3 महिनामा जस्तो मल गोडेर हाल्दा हुन्छ। पानी कम हाल्नु पऱ्यो यसलाई मेन चाहिँ फुल नभएको बेलामा, फुल आइसकेको बेलामा चाहिँ अब रेगुलर हाल्दा भइहाल्यो। फुल यसलाई पानी नै हो, पानी कन्ट्रोल गरेर अलिकति स्पेस दियो भने यो चाहिँ फुल्नको लागि केही समस्या छैन। सबैभन्दा इजी टु केयर फुल भनेको यो अहिले हामीले यतातिर एभाइलेबल फुलमध्येमा यो पनि एउटा हो। यसमा चाहिँ अब कलरहरू त लगभग हामीसँग 130वटा जति कलर छ। त्यो कलर मध्येमा अब कोही नयाँ जातहरू छ, त्यही भएर यो चाहिँ अब यो चाहिँ अलिकति त्यति लहरा जाँदैन, अलिक कममै लहरा जाने हो। यसको पिन्चिङ चाहिँ एकदम म्याक्सिमम् गर्नु पर्यो। यसलाई चाहिँ पिन्चिङ चाहिँ अलिकति फुल बढ्यो भनेर माया गर्नु भएन। फुल चाहिँ अलि यसलाई अलिकति सेप ल्याउने, अलिकति अलि राम्रो सेपमा ल्याउने र अलि राम्रो ग्रो गरेको देखाउने हो भने यसलाई चाहिँ गोलो बनाउनको लागि चाहिँ जस्तै यो पनि हामीले रेगुलर पिन्चिङ गर्छौँ। यो 1 वर्षको बिरुवा हो, यो चाहिँ अस्तिको वर्ष सानो रोपेको थियौँ, अब 1 वर्षको बिरुवा 8को बोलीमा चाहिँ अब ठिक्कै गमलामा चेन्ज गर्ने बेला बिरुवा भयो। गमलाको साइज पटको साइज अनुसारले बिरुवाको हाइट मेन्टेन गरेर राख्दा भयो यो चाहिँ।
ल, धन्यवाद।